ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको निम्ति यति बेला
ल, ज्येष्ठ नागरिकको लागि चाहिँ अहिले चेक हस्तान्तरण।
यो चेक हस्तान्तरण भइरहेको छ। रुपियाँ चाहिँ यति बेला यो चेक हस्तान्तरण भइसकेका रहेको छ दर्शकहरू।
ल, चेक हस्तान्तरण गर्दै हुनुहुन्छ 3,50,000 साउले।
चाहन्छु। अनि सबै विलियम हार्भी नेपाली स्टाफहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है। अनि के भन्नु अरू, त्यति नै हो। अब अलिक सानो रकम, अनि अरू पनि बाँकी अलिकति है हाम्रो बाँकी छ, त्यो पनि हामी यहीँ नै गर्ने हिसाबले चाहिँ छ। तर अहिले चाहिँ हामीले जति पनि हामीले एउटा 6,20,000 चाहिँ हामीले हस्तान्तरण गरिसक्यौँ। अरू बाँकी फेरि पनि गर्नेछौँ। त्यो चाहिँ बिस्तारै कति लाग्छ।
केही योगदान, र त्यो योगदान के हो भन्दाखेरि मैले अब मेयर हर्क साम्पाङले लगाएको टी सर्टको पछाडि रेभोल्युसन भनेर लेखेको छु। त्यो एउटा क्रान्ति, जुन मोडेलको क्रान्ति गर्नु उहाँले चाहनु भएको छ र गरिरहनु भएको छ, त्यसको लागि पनि एउटा सानो सहयोग होस् र पैसा रकम थोरै होस्, थोरै होला, तर तपाईँको त्यो अभियानको पछाडि हाम्रो पनि सहानुभूति छ, हाम्रो पनि सरोकार छ भन्ने पनि जनाउ एउटा हुन सकोस् भन्ने हिसाबले र त्यो ज्येष्ठ नागरिक स्मृति पार्क अथवा मनोरञ्जन पार्कमा चाहिँ हाम्रो दाईको नाममा चाहिँ एउटा चाहिँ केही सानो संरचना बनोस् भन्ने हिसाबले त्यो एउटा चाहिँ सानो रकम हामी हस्तान्तरण गर्ने चाहिँ उद्देश्य राखेका छौँ, मन गरेका छौँ।
के भयो? लाइन गइरहेको छ, केही आउँदैन,
र अर्को च्यारिटीको बारेमा त उहाँले डिटेलै भन्नुभयो, यहाँ डाक्टर साहब लगायत सबै उहाँहरू हुनुहुन्छ, त्यो च्यारिटीको रकम पनि त्यसैको निमित्त हो। र अर्को चाहिँ हाम्रो अब के छ भन्दाखेरि त्यसैमा जोडिएर अर्को पनि छ हाम्रो मेरो भतिजी मालतीको फ्यामिलीले यहाँ ज्वाइँ साहब आफ्नो स्वर्गीय बुवाको स्मृतिमा त्यही पार्कलाई मा केही चाहिँ निर्माण गर्नको निमित्त पनि उहाँहरूले पनि तयार गर्नुभएको छ। र यसरी सरसर्ती हेर्दा तिनवटा चाहिँ चेक, सानो सानो रकमको चेक हस्तान्तरण गर्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य भनेको हामी पनि धरानवासी, म अहिले बस्नु त भक्तपुरमा बस्छु, तर लामो समय आफूलाई धराने भन्नै नै गौरव गर्छु। र यस हिसाबमा हाम्रो युकेमा बस्ने फ्यामिलीहरूले जुन चाहिँ आयोजना गर्नुभएको छ, त्यसको निमित्त अब चाहिँ हामी सबैको संयुक्त एउटा आवाज, अब मेयर साहबको आवाजमा आवाज पनि जोडियोस् र त्यो जुन एउटा अभियान छ सानो त्यो चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ भलाइको निमित्त त्यसमा पनि थोरै भए पनि चाहिँ एउटा चाहिँ योगदान होस् भन्ने उद्देश्यले हामीले यो गर्न लागेको हो। त्यसकारण अब यो अभियानलाई जीवन्त राख्नको निमित्त पछाडि पछाडि पनि सक्ने योगदान हामी हाम्रो फ्यामिली मार्फत गरिरहनेछौँ। योभन्दा अगाडि पनि गरिरहेका छौँ। केही वर्ष अगाडि राष्ट्रिय आविष्कार केन्द्रको निमित्त पनि च्यारिटी उठाएर लिएर आएर हामीले हस्तान्तरण गरेका थियौँ। र अब यो सहकार्य गर्ने हो, राम्रो काम जसले गर्छ उसलाई सहयोग गर्नको निमित्त उसको पछाडि लागेर होस्टेमा हन्सी गर्ने हो। त्यही एउटा अभियानमा हामी जोडिएका छौँ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब बाजेले
सरी, एकै मिनट मात्रै नि, अघि यो कार्यक्रम त्यसै कन्टिन्यू।
हजुर, फेरि एकछिन दुःख गर्नुपर्ने भयो त्यो माथि।
ल बुझिस् त यहाँ छ।
जुन चाहिँ यो संयुक्त यो हाम्रो यसको संयोजक चाहिँ मालती।
लिम्बू र सपोर्टेड बाई हाम्रो डक्टर नेपाली डक्टर एसोसिएसन UK। यो चाहिँ 6,20,000को चेक यो हस्तान्तरण गर्नको लागि।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको निम्ति यति बेला
ल, ज्येष्ठ नागरिकको लागि चाहिँ अहिले चेक हस्तान्तरण।
यो डमी चेक हस्तान्तरण भइरहेको छ दर्शकहरू, यति बेला देख्न सक्नुहुन्छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ नि चेक हस्तान्तरण यति बेला कोषाध्यक्ष हाम्रो चन्द्रकला लिम्बूलाई यति बेला यहाँ
म चाहिँ डाक्टर आशिष है, धरानमा विलियम हार्वे, सरी एसफोर्ड, म धरानमै पढेँ आएँ क्या।
हस्तान्तरण भएको छ।
हामी सेकेन्ड ब्याच गोपामा म 5-6 वर्ष बसेकै हो है। त्यसै कारण धरानी पनि भन्न मन लाग्छ आफूलाई है। उहाँ चाहिँ मेयर साहब हाम्रो विलियम हार्वे हस्पिटल एसफोर्ड केन्टमा आउनु भएको थियो। त्यो बेला धेरै खुसी भएको थियो हामीलाई। हाम्रो प्रश्न उत्तर कार्यक्रम पनि भएको थियो। अब हामीले अब मालती दिदीको लिडरसिपमा हामीले कसरी अब धरानलाई हेल्प गर्ने भन्दाखेरि एउटा चाहिँ यो पार्कमा त हेल्प गरौँ न भन्ने कुरा भयो। त्यही अनुसार हामीले प्रोग्राम गऱ्यौँ। त्यो प्रोग्रामबाट उठेको रकमबाट चाहिँ हामीले चाहिँ यो योगदान हामीले दिएका छौँ। त्यसको लागि चाहिँ हाम्रो मालती दिजु र विलियम हार्वे हस्पिटलको सबै सम्पूर्ण नेपाली स्टाफहरूलाई धेरै धेरै धन्यवाद। र यही यो कार्यक्रम चाहिँ हामी यो मात्र होइन कि अब पछि पछि फ्युचरमा पनि हामी गर्दै गर्नेछौँ है त। ल, धन्यवाद।
6,20,000को चाहिँ चेक हस्तान्तरण भइसकेको छ दर्शकहरू।
यो लाउनु पर्ने होला।
भने यति बेला फेरि
सुन्छ आवाज मेरो त आवाज सुन्छ। अब यो चाहिँ राणा फ्यामिलीको तर्फबाट सानो एउटा योगदान, त्यहाँभित्र एउटा सानो कन्स्ट्रक्सन होस् भनेर चाहिँ 3,50,000को एउटा सानो रकम छ। म यो रकम चाहिँ को चेक हस्तान्तरण गरिदिन हुन हाम्रो आदरणीय दाई बलबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र
गोपाल सरलाई थाहा हुनुपर्छ त्यो के हो। ए गोपाल सर, त्यो थाहा छैन यो चिज कन्सेप्ट उहाँहरूको के हो?
यो लिइदिन हुन म चाहिँ आदरणीय मेयर साहबलाई।
हुन्छ, हस्, thank you.
यति बेला यो पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्ककै लागि 3,50,000 रुपियाँ चाहिँ यति बेला यो चेक हस्तान्तरण भइसकेका रहेको छ दर्शकहरू।
ल, चेक हस्तान्तरण गर्दै हुनुहुन्छ 3,50,000 only
यति बेला
for ज्येष्ठ नागरिक मनोरञ्जन पार्क।
3,50,000 रुपियाँको चाहिँ चेक हस्तान्तरण भइरहेको छ।
हुन्छ, thank you, धन्यवाद छ है।
dummy check हो।
अब
ल, यो
अब यो
एउटा बाँकी छ।
गोपाल सरलाई दिने।
मेर्ना मेर्सा आऊ यता।
त्यस्तै अर्को चाहिँ हाम्रो यो चोङ ब्याङ्कर
मेर्ना ठुलो मम्मीहरू फोटो खिचेको।
फ्यामिली को तर्फबाट चाहिँ हाम्रो चाहिँ धनप्रसाद लिम्बू उहाँले आफ्नो स्वर्गीय पिताको सम्झनामा उहाँको फ्यामिलीको तर्फबाट त्यही पार्कको निमित्त होइन चाहिँ योगदान गर्नुभएको छ। 1,30,000 रकम यसको निमित्त। यसको डिटेल त उहाँहरूले भनिसक्नु भएको छ होला। अब यो चाहिँ म धनप्रसाद लिम्बूज्यूलाई हस्तान्तरण गरिदिनु हुन।
ल, यति बेला 1,20,000 ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणकै निमित्त चाहिँ नि यति बेला चेक हस्तान्तरण गर्नुभएको छ।
ल, 1,20,000 only भनेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई डोनेसन आएको छ।
यो ल, यो
मलाई त खासै त बोल्नै आउँदैन त।
राम्रो काम गर्नु त्यस्तो राम्रो राम्रो
नमस्ते, म चाहिँ मालती लिम्बू, लन्डनबाट आएको है। यहाँ चाहिँ सम्पूर्ण मेरो साहब सबै, मेरो फ्यामिली, मेरो बाबा काका अरू सबै हुनुहुन्छ, उहाँहरूलाई सबैलाई नमस्ते भन्न चाहन्छु। अनि मसँगै आउनुभएको मेरो भाइहरू हुनुहुन्छ, नेपाली डक्टर एसोसिएसनको डक्टर ग्रुप, उहाँहरू जो मसँग जोइन भएर काम गर्नुभएको थियो, उहाँहरूले हेल्प गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आज म यहाँ चाहिँ किनभने उहाँ लन्डन आउँदाखेरि चाहिँ हाम्रो जुन हस्पिटल विलियम हार्वीमा अलिकति भिजिट गर्नुभएको थियो, अनि केही रकम उहाँलाई हामीले अलिकति सहयोग गरौँ भन्ने हिसाबले चाहिँ हामीले एउटा पार्टी अर्गनाइज गरेर जो नेपाली जति पनि विलियम हार्वी हस्पिटलमा काम गर्ने नेपाली स्टाफहरू पार्टी गरेर उब्रेको पैसा चाहिँ हामीले यहाँनिर अलिकति सानो रकम दिन सफल भएको छौँ। त्यसको लागि चाहिँ सम्पूर्ण यहाँ मेरो फ्यामिली अनि भाइहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि सबै विलियम हार्वी नेपाली स्टाफहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है। अनि के भन्नु अरू, त्यति नै हो। अब अलिक सानो रकम, अनि अरू पनि बाँकी अलिकति है हाम्रो बाँकी छ, त्यो पनि हामी यहीँ नै गर्ने हिसाबले चाहिँ छ। तर अहिले चाहिँ हामीले जति पनि हामीले एउटा 6,20,000 चाहिँ हामीले हस्तान्तरण गरिसक्यौँ, अरू बाँकी फेरि पनि गर्नेछौँ। त्यो चाहिँ बिस्तारै कति लाग्छ गोपाल भाइले भन्नुहुन्छ अरे, अनि त्यही अनुसार हामीले अलिकति बढाउने सोच चाहिँ राखेको छौँ। पछि गर्दै जानेछौँ त्यो चाहिँ। अहिले चाहिँ हामीले चाहिँ 6,20,000को चाहिँ दिएको छौँ, तर बाँकी पनि छ। तर बिस्तारै कति के लाग्छ त्यो चाहिँ हामी बिस्तारै इन्फर्मेसन उहाँले दिनुहुन्छ, त्यो अनुसार गर्छौँ। त्यति नै हो भन्नुपर्छ।
अब अर्को कार्यक्रम हामी पहिला काकाले भन्नुहुन्छ कि?
म दुईवटा कुरा मात्रै भनिदिइहाल्छु। खासै छैन। मैले अहिले यो मौका छोपिहालेँ। विशेष गरी यो हाम्रो हस्तान्तरण गर्ने कार्यक्रममा चाहिँ यो कार्यक्रम अस्ति नै एनाउन्स भइसकेको हो, तर आज पनि म यो कुरालाई फेरि दोहोऱ्याउँदैछु। अध्यक्षज्यू यता आइदिनुहोस् हजुर, सरी हजुरलाई नै देखाउनु पर्ने मैले। विशेष गरेर चाहिँ हाम्रो सगरमाथा नेप्लिज कम्युनिटीको अध्यक्षज्यू, उहाँ अघि परिचय दिइसक्नुभयो।
मैले एउटा सरी
उहाँले अस्ति हाम्रो यो नाम्लो मुभीको पैसा हस्तान्तरण गर्ने कार्यक्रममा ज्येष्ठ नागरिक पार्कको लागि उहाँले पनि एउटा इन्डिभिजुअली डोनेट गर्नुभएको छ 50,000। त्यो पनि आज एनाउन्स गर्न गइरहेको छु। अध्यक्षज्यू धेरै धेरै धन्यवाद हजुर त्यसको लागि यहाँलाई। अनि त्यस्तै गरेर फेरि भाइस प्रेसिडेन्ट पनि आउनुभएको थियो उत्तर मगरज्यू, उहाँ चाहिँ अहिले अनफर्चुनेटली आउनु भ्याउनु भएन। उहाँले पनि 50,000 डोनेट गर्नुभएको छ। आशा छ उहाँले पक्का पनि मिडिया मार्फत हेर्नुहुनेछ। उहाँलाई पनि बिग राउन्ड अफ अप्लज हजुर। Thank you हजुर, त्यति हो मेरो चाहिँ।
ए अनि मैले एउटा कुरा छुट्याएँ है, त्यो चाहिँ मैले मेरो फ्यामिलीको पनि आज यहाँनिर 3,50,000को चेक दिएको छु। त्यो चाहिँ हामी 5जना दिदीबहिनी चाहिँ युकेमा बस्छौँ र सबैजना आएको छौँ यहाँनिर। अनि मेरो भाइ 2जना हो, एउटा चाहिँ जापानबाट, एउटा चाहिँ यहीँ नेपालमै बस्छ। अनि मेरो बाबा चाहिँ 84 पुग्नुभएको छ। अनि त्यसको उपलक्ष्यमा चाहिँ हामीले सानो होइन सहयोग होस् भनेर चाहिँ अब ज्येष्ठ नागरिक पार्कमा चाहिँ अलिकति सहयोग गरेको छु, किनभने उहाँहरू पनि जानुहुन्छ होला भन्ने लागेको छ। त्यही कारणले चाहिँ हामीले त्यतापट्टि चाहिँ अलिकति उयो गर्यो। अनि अर्को 1,20,000 चाहिँ हाम्रो फ्यामिलीबाट मेरो ससुराको नाममा, उहाँ चाहिँ मानबहादुर चोङबान क्याक हुनुहुन्छ। अनि उहाँको हामी हस्बेन्ड पनि आउनुभएको छ, मेरो दुईवटा नानी पनि आएको छ यहाँनिर। तर हाम्रो अरू फ्यामिली चाहिँ सबै हङकङमा छ, मेरो देवरहरू सबै फ्यामिली चाहिँ। अनि हाम्रो फ्यामिलीको नाममा चाहिँ हामीले 1,20,000 चाहिँ सानो रकम अनि आज नै हामीले हस्तान्तरण गरिसकेको छौँ। आज चाहिँ हामीले तिनवटा, एउटा चाहिँ हाम्रो पर्सनल विलियम हार्वी हस्पिटल नेपालीको तर्फबाट, अनि एउटा मेरो राणा फ्यामिलीको तर्फबाट, अनि एउटा चाहिँ हाम्रो चोङबान क्याकको तर्फबाट हामीले तिनवटा के चेक चाहिँ हस्तान्तरण गरेको छु। तर सानो रकम भए पनि अब फेरि पनि गर्दै जाने हाम्रो चाहिँ सोच चाहिँ छ। अरे सक्दो चाहिँ उहाँको सपोर्टमा चाहिँ हामी यस्तो अझैसम्म छौँ है। हात त उठाइदिनुहोस् न कमसेकम।
त्यही त।
राणा मगरहरू खतरा छु। अनि भर्खर उहाँ चाहिँ खोटाङ पनि गएर आउनुभएको अरे, त्यो पनि हामी खोटाङको हिसाबले पनि उहाँलाई चाहिँ एकदमै सपोर्ट पनि गर्नेछौँ। यो राणा फ्यामिली चाहिँ अल खोटाङे हो है। अनि यसरी हात उठाइदिइहाल्नुहोस् यसरी फुल्ली सपोर्ट गर्नु। ए राणा हजुर हात उठाउनु त्यसो भने राणा मगर भोटाङ्गे राणा मगर चाहिँ एक हुँ भनेर।
अब चाहिँ आज जसको जन्मदिन परेको छ बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना।
ए हजुर, उहाँ
अझै पनि धेरै लामो समयसम्म हामी देख्न पाऊँ भन्दै उहाँले पनि केही शब्द भनिदिनु हुन्थ्यो कि दाजु, उठाइयो भनिदिनु न दाजु।
बसेर भन्नुहुन्छ त उठ्नु अलिकति गाह्रो हुन्छ, बसेरै भन्नुहुन्छ।
बसेरै बसेरै भन्दा हुन्छ, बसेरै।
दाजुलाई अराएको अराएकै म
ए हजुर, कहाँ?
बसेरै गर्नु
सम्पूर्ण उपस्थित
ए
दाजुभाइ दिदीबहिनी र मेयर साहबहरूलाई मेरो
हाम्रो चाहिँ ठुलो फ्यामिली छ कि राणा,
तर्फबाट नमस्कार।
हामी राणा।
किन मेरो सम्पूर्ण फ्यामिलीहरू भनौँ, म अहिले 84बाट 85मा छु। अनि त्यही एउटा त्यो सहयोगको लागि त्यो मूल उद्देश्य त्यो सहयोगको हस्तान्तरण गर्ने उद्देश्य लिएर आएर अनि हामी फ्यामिलीमा अनि बाबाको पनि केही अब भन्ने उद्देश्य लिएर आएर शीर्षकै त्यही रह्यो भनौँ न। अब र त्यस कारणले सबै हजुरहरूसँग यहाँ आएर अब आज मेरो जन्मदिन पनि नामनेट भयो कि त्यति चाहिँ होइन, तर अब हजुरहरूले पुकार दिनुभयो, त्यो धेरै धेरै धन्यवाद। र अरू सम्पूर्ण जति पनि छोरीहरूले भाइहरूले भनिसक्नुभयो, हामी जति पनि यहाँ रहने हामी सहयोगका लागि सधैँ नै कटिबद्ध रहनेछौँ, सधैँ थोर बहुत भए पनि सधैँ नै सामेल रहनेछौँ, सामेल भइरहेका छौँ। त्यही भन्दै म सबैलाई यति नै भन्न चाहन्छु। धन्यवाद।
अब अर्को पनि कार्यक्रम जोडिहाल्नु पर्ने भयो। मेयर साहब पनि एकदमै अहिले चाहिँ छ सङ्गठन विस्तार होइन, हामी अघिदेखि भनिरहेछौँ देश बनाउनु, उहाँले त भेट्नुहुन्न।
कतिवटा छ कार्यक्रम? मलाई त डर लाग्छ, मलाई त डर लाग्छ, म त भाग्छु।
अनि त्यो देश दौडामा छौँ, धेरै ठाउँबाट बोलाइराख्नु भएको छ, रुकुम रोल्पादेखि पनि भनिराख्नु भएको छ। हामीलाई पनि नेपालैभरिबाट चाहिँ जिल्लै पछिबाट चाहिँ यो श्रम संस्कृति पार्टीको विस्तार गर्नु पर्यो भनेर हामीलाई वाट्सएपबाट आइरहेको छ। मैले मेयर साहबलाई यहाँ जानकारी गराएँ। अब सबै जिल्लाहरूतिर चाहिँ जानुपर्ने, पुग्नुपर्ने, भेट्नुपर्ने, कोही भेटेटार आएर बसेका छौँ हामी भनेर चाहिँ चितवनतिरबाट पनि आउनु भएको छ। यहाँ मैले फोन उठाइदिएको छुइनँ, एकछिनपछि उठाउने छु होइन। त्यही भएर समय यहाँ अलिक उहाँको कम हुन्छ, त्यही भएर अर्को सहयोग पनि हामी लिइहाल्छौँ। यहाँ चाहिँ हाम्रो सहकर्मी बहिनी माया बी मगर हुनुहुन्छ। त्यो सहयोग चाहिँ कहाँबाट आएको आफै भन्ने होला होइन।
हजुर
यो के गर्नु, कसो गर्नु यसो
ल,
लगाइदिनु लगाइदिनु, बस्नु न, बस्नु
जसो
ए होइन, हुन्छ हुन्छ, हस् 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 हुन्छ।
बस्नु बस्नु
हो ल।
बस्नु,
नमस्कार सबैजनालाई।
कुर्सी आएछ। ल बस
अहिले यो सहयोग चाहिँ माथि ज्येष्ठ नागरिक अहिले हाम्रो चौताराहरू बनाउँदैछ त्यहाँ, त्यस कार्यक्रमको लागि चाहिँ
बस, अलिक साह्रो बोल्नुपर्छ, साह्रो
भोल्युम अलिकति बढाउनु।
सबैले सुन्ने गरी बोल्नु।
त्यहाँ चौतारा बनाउँदै हुनुहुन्छ होइन, त्यहाँ त्यसको लागि चाहिँ ज्येष्ठ नागरिक पार्कमा काम गर्ने दिदीबहिनीहरूलाई 10,000 अनि फलैचा बनाउँदै हुनुहुन्छ दाइले, त्यसको लागि 1,20,000, जम्मा 1,30,000 पठाउँदै हुनुहुन्छ क्यानाडाबाट प्रेम कुमार राणा मगरले। अनि उहाँको बुवा आमाको नामहरू पठाउनु भएको छ यहाँ, सरसर्ती पढिदिन्छु ल म, हतार पनि छ। छोरा बुहारी प्रेम सरस्वती कुमारी राणा मगर होइन, विजय अन्जु राई राणा मगर, छोरी ज्वाइँ शान्त विजय मानन्धर, सुश्री सहारा राणा मगर एवं नाति नातिना पनाति कनातिना ज्वाइँ बुहारी समस्त परिवार भन्नुभएको छ। अरू डिटेलहरू यहीँसम्म सरलाई दिइहाल्छु। ल म त छिटो छिटो काम गर्ने मान्छे, छिटो छिटो भन्ने मान्छे, यति भएपछि भइहाल्छ होला। म हस्तान्तरण पनि गरिहाल्छु है।
अब कोषाध्यक्ष यता चन्द्रकला हुनुहुन्छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि
यो चाहिँ
ल,
चाहिँ
फलैचाको लागि 1,20,000 खाजाको लागि प्रेम कुमार राणा मगरले उहाँ क्यानाडाबाट पठाउनु भएको है।
जोरदार ताली।
त्यो भौचर पनि लिइदिनुहोस् त।
हुन्छ, यो भौचर भरे ठक्क फोटो खिचेर
त्यसरी यता
हाम्रो प्रेम
ए यो त हाम्रो दाइको हो त, क्यानाडाको।
हाम्रो परिवार, हाम्रो दाइको सबै
हजुर, सुषमा हाम्रै फ्यामिली हो।
हाम्रो
मलाई लाग्दै थियो क्यानाडाबाट, यो त हाम्रो
16 नम्बर।
हामी तल्लाहरूमा छौँ।
16 नम्बर
मेरो दाइको छोरा बुवा।
हाम्रै। मलाई त्यस्तो लाग्दै थियो।